कहाँदेखि आउनुभयो तपाईँहरू? सुर्खेतदेखि आउनुभयो? ए, यहाँ किन आउनुभएको उहाँहरू? यहाँ किन आउनुभएको? यहाँको? ल ठिक छ, राम्रो लाग्यो। ल ठिक छ, राम्रो कुरा हो है। अब राम्रो छ, यहाँ हेर्नुभयो सबैजनाले राम्रो गर्नुभएको छ होइन? पढ्नु भएको छ कि छैन? होइन। अनि उहाँको नाम भनिदिनु त एकछिन, अनि जानु म, अनि उहाँले भन्नुहुन्छ। उहाँ थाहा छैन? कतिजना आउनु भएको छ? 19जना आउनु भएको छ। ए, अनि तपाईँहरू अब कहिले जाने फर्किने? भोलि पर्सि जाने? ल ठिक छ। अनि त्यहाँ फोन गरेर सम्पर्क गर्नु, फोन नम्बर छ तपाईँको? छैन। यो नेपालको लोपोन्मुख जाति राउटे समुदायको 19जना आउनुभएको रहेछ र हामीले उहाँहरूसँग भेट्यौँ र एकजना भाइसँग कुरा पनि गऱ्यौँ, भाइ बहिनीसँग फोटो पनि खिच्यौँ। र यो सामान किनेपछि र पैसा दिएपछि उहाँहरूले गर्नुभयो। अहिले उहाँहरूलाई सचेतनाको शिक्षाको कुराहरू रहेको छ। उहाँहरूलाई प्राकृतिक रूपमै बस्न दिने कि अब हामी जस्तो कथित नै भन्नु पर्यो आधुनिक बनाउने, यो कुराको छलफल हुनु आवश्यक छ। उहाँलाई यस्तो भिडमा ल्याउनु राम्रो पनि छ। पूर्वको हामी मानिसहरूले उहाँहरूलाई सजिलो रूपमा सहज रूपमा देख्न पायौँ, तर यहाँ ल्याउँदा उहाँहरूको आफ्नो संस्कृति भाषा सबै कुरो बिग्रिने डर पनि छ। हजुर, केन्द्र साम्बा, हजुर, यहीँ घर 3 नम्बर वार्डको।
म केन्द्र साम्बा, मिक्लाजुङ 3 नम्बर।
हजुर हजुर। अब यो जुन निसेलुङ भन्ने छ नि हजुर, यो क्षेत्रलाई निसेलुङ भन्ने हो त हजुर।
हजुर हजुर।
अनि यो चाहिँ सामाजिक संस्था जस्तो रहेछ, दाताहरूले जग्गा दिनुभएको रहेछ होइन?
हजुर हजुर।
ए हजुर, कसले कति कति जग्गा दिनुभएको छ हजुर यो?
शेरबहादुर लिङ्गदेनले
शेरबहादुर लिङ्गदेन हजुर 10 रोपनी हजुर।
लगभग 10 रोपनी दिनुभएको छ। अनि बिर्खबहादुर साम्बा 3 रोपनी, त्यस
बिर्खबहादुर साम्बाले 3 रोपनी,
पछाडि बलराम पतवा 3 रोपनी,
बलबहादुर
बलराम पतवा पतवा
बलराम पतङ्वाले 3 रोपनी गर्दा
3 रोपनी। त्यसै बुद्धिमान लिम्बू फेगिम उसले पनि
बुद्धिमान फेगिम लिम्बूले
कति 8 चार आनी दिनुभयो।
4 आना दिनुभएको छ।
त्यसै बिर्खबहादुर राई उसले पनि 8 आनी दिनुभयो।
हजुर, बिर्खबहादुर राईले 8 आना। हजुर, यति हो जग्गा।
यति नै हो दाता।
त्यसो भने 16 रोपनी 12 आना छ यो क्षेत्रफल।
हजुर, यो क्षेत्रफल त्यति
यो निःशुल्क दिनुभयो, यो संस्था निःशर्त दिनुभयो।
निःशुल्क निस्वार्थ रूपले दिँदै
अनि यो सबै चिज तपाईँहरूले बनाउनु भएको हो नि,
यो यसो छ। अब सुरु पालिकादेखि बजेट अनि प्रदेश।
बजेट आयो। कहाँदेखि आउनुभयो तपाईँहरू? सुर्खेतदेखि आउनुभयो? ए, यहाँ किन आउनुभएको उहाँहरू? यहाँ किन आउनुभएको? यहाँको? ल ठिक छ, राम्रो लाग्यो। ल ठिक छ, राम्रो कुरा हो है। अब राम्रो छ, यहाँ हेर्नुभयो सबैजनाले राम्रो गर्नुभएको छ होइन? पढ्नु भएको छ कि छैन? होइन। अनि उहाँको नाम भनिदिनु त एकछिन, अनि जानु म, अनि उहाँले भन्नुहुन्छ। उहाँ थाहा छैन? कतिजना आउनु भएको छ? 19जना आउनु भएको छ। ए, अनि तपाईँहरू अब कहिले जाने फर्किने? भोलि पर्सि जाने? ल ठिक छ। अनि त्यहाँ फोन गरेर सम्पर्क गर्नु, फोन नम्बर छ तपाईँको? छैन। यो उहाँले 5 मिनट बोल्नु त भाइसँग। यो बहिनीलाई एकचोटि बोल्नु लगाउनु न, एक एक मिनट मात्रै, एउटा मात्रै बोल्नु ल। ल भन्नु त, भन्नु त।
बोल्दैन।
म भाइसँग बोल्छु
त्यहाँ जानु न बोल्नु, उहाँ।
होइन, उता होइन, म भाइसँग बोल्नु नि 2 मिनट। ल भाइसँग 2 मिनट बोलौँ न, अनि भयो, अनि हामी भयो। ल भाइलाई सोध्नु नि त भाइ। ल भयो भयो। नमस्कार, म इरेन्द्र बेलबारीबाट। हजुरको शुभ नाम के हो हजुर?
म केन्द्र साम्बा,
केन्द्र साम्बा, हजुर, यहीँ घर 3 नम्बर वार्डको।
मिक्लाजुङ 3 नम्बर।
हजुर हजुर। अब यो जुन निसेलुङ भन्ने छ नि हजुर, यो क्षेत्रलाई निसेलुङ भन्ने हो त हजुर।
हजुर हजुर।
अनि यो चाहिँ सामाजिक संस्था जस्तो रहेछ, दाताहरूले जग्गा दिनुभएको रहेछ होइन?
हजुर हजुर।
ए हजुर, कसले कति कति जग्गा दिनुभएको छ हजुर यो?
शेरबहादुर लिङ्गदेनले
शेरबहादुर लिङ्गदेन, हजुर, 10 रोपनी, हजुर।
लगभग 10 रोपनी दिनुभएको छ। अनि बिर्खबहादुर साम्बा 3 रोपनी,
बिर्खबहादुर साम्बाले 3 रोपनी,
त्यस पछाडि बलराम पतौवा 3 रोपनी,
बलबहादुर
बलबहादुर ए बलराम पतौवा पतौवा पतौवा
बलराम पतङ्वाले 3 रोपनी गर्दा
3 रोपनी। त्यसै बुद्धिमान लिम्बू ए फेगिम उसले पनि दुई कति आठ ए चार आनी दिएको छ।
बुद्धिमान फेगिम लिम्बूले 4 आना दिनुभएको छ।
त्यसै बिर्खबहादुर राई उसले पनि 8 आनी दिनुभएको छ।
हजुर। बिर्खबहादुर राईले 8 आना। हजुर, यति हो जग्गा।
यति नै हो दाता।
त्यसो भने 16 रोपनी 12 आना छ यो क्षेत्रफल।
हजुर, यो क्षेत्रफल त्यति
यो निःशुल्क दिनुभयो, यो संस्था निशर्त दिनुभयो।
निःशुल्क निस्वार्थ रूपले दिएको।
अनि यो सबै चिज तपाईँहरूले बनाउनु भएको हो नि?
यो यसो छ, अब सुरु पालिकादेखि बजेट अनि प्रदेशबाट बजेट त्यस्तै यस्तै यस्तै गरेर बनेको हो।
बजेट आयो,
पालिका, प्रदेश अनि वडा मिलेर।
सबले मिलेर सरकारले मात्र दियो, जग्गा चाहिँ जग्गादाताले दिनुभयो।
हजुर।
अनि यो दिमाग चाहिँ कसले लगायो सुरुमा यस्तो हुन्छ भनेर? यो पर्यटन क्षेत्र
सुरुमा चाहिँ अब यो हाम्रो पर्यटन क्षेत्र बनाउने सुरुमा अध्यक्ष हाम्रो खगेन्द्र महाजन
खगेन्द्र
हुनुहुन्थ्यो। अहिलेकै वर्तमान अध्यक्ष भनौँ न, 3 नम्बर वार्डको उहाँले स्टार्ट गर्नुभएको थियो।
मादेन, हजुर, वर्तमान यहाँको अध्यक्ष हुनुहुन्छ। ए हजुर,
त्यस पछाडि अब यसरी बनाउने भनेर भन्नुभयो।
गर्नुभयो।
त्यसपछि सबै गाउँले मिलेर जताबाट आयो त्यति दिने, फल्नाले यो दिने भन्ने सुरु भयो।
हजुर। अनि यो
अनि जस्तै अब त्यस पछाडि प्रदेशमा माग्यो, पालिकामा माग्यो, बजेट वडामा माग्यो, अनि त्यसपछि चाहिँ मिलमाल भएर बनेको।
हजुर सबै गरेर मिलेर गर्नुभयो तपाईँहरूले। अनि यो बनिसके पछाडि यहाँ मान्छे त आज त भिड देखिन्छ, आज त 10,000 भन्दा पनि बढी होला जस्तो छ
लगभग लगभग मैले पनि त्यस्तै अनुमान गरेको बढी।
त्यो, होइन? 10,000 बढी छ। अरू बेला कतिको आउनुहुन्थ्यो?
अरू बेला पनि त्यस्तो कमी त होइन। यो प्रत्येक छुट्टीमा शनिबार, यो अहिले हाल त आइतबार पनि भएको छ।
प्रत्येक छुट्टीको दिन चाहिँ आज शनिबार हो, अब आइतबार पनि छ, सटरडे चाहिँ दैनिक त हुन्छ नै होइन?
त्यसरी मान्छे आउँछन्, 100-150 त भएकै हुन्छ दैनिक नै।
ए यो उल्टो घर पनि त्यही अन्तर्गत बनेको हो?
त्यही अन्तर्गत
ए उल्टो घरको दिमाग चाहिँ कसले लगाएको?
यो इन्द्रमणि भट्टराई, इन्द्रमणि भट्टराई डाम्राभित्र, डाम्राभित्र
इन्द्रमणि भट्टराई डाम्रा भित्ताकोले बनाउनु भयो। तर यो जग्गा पनि संस्थाको हो, त्यो पनि हो नि त।
ल संस्थाकै हो।
ए हजुर, अरू बेला पनि यहाँको प्रवेश 200 नै हो। यो राउटे भएपछि
होइन, राउटे भएपछि मात्रै उनीहरूलाई केही सहयोग दिउँ राउटेहरूलाई भनेर नै यो गर्नुभएको रहेछ।
सहयोग दिउँ भनेर। हजुर हजुर। अरू बेला कति लिने गर्नुभएको छ?
अरू बेला त 100 रुपियाँ मात्रै हो।
100 रुपियाँ मात्रै छ। हजुर। ए अनि यो राउटे ल्याउनु चाहिँ तपाईँहरूले कसरी दिमाग लगाउनु भयो?
अहिले चाहिँ हाम्रो अशोक चेम्जोङ काउन्टर अहिले हाल सालको, पहिले वर्तमानको चाहिँ इन्द्रमणि भट्टराई हुनुहुन्थ्यो, अहिले चाहिँ अशोक चेम्जोङ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। अशोक च्याम्जोङ दिमागले ल्याइयो।
उहाँकै दिमागले ल्याउनु सुरुमा।
तपाईँलाई थाहा छ त्यो राउटेको बारेमा अलिअलि?
मलाई चाहिँ थाहा छैन त्यति थाहा छैन।
थाहा छैन, धेरै थाहा छैन। हजुर, राउटे यहाँ लिएकोमा के भयो त? राम्रै भयो यहाँ?
राउटेहरू ल्याएकोमा अब नदेखेको हुनु त होइन, राम्रै भयो, सबैले देख्न पायो प्रत्यक्ष रूपले।
हजुर हजुर, देख्नु पायो,
टिभीमा अब मोबाइलमा देखिन्थ्यो, अब प्रत्यक्ष रूपले देख्न सकियो, बात मार्न सकियो भन्ने खालको चाहिँ एउटा सबैले भनिरहेका छन् अहिले राउटेहरूले।
देखिरहेको। हजुर हजुर। यहाँभित्र के के हेर्न सकिन्छ भन्नुहोस् त एकचोटि यहीँबाट।
अब यहाँभित्र अब अहिलेको दृश्यमा उल्टो होइन, अरू अब बच्चा बच्ची खेल्ने ठाउँ छन्।
एउटा उल्टो घर, अर्को हजुरको।
हजुर, हजुर, राउटेहरू पनि अहिले त भयो ल्याउनु भएको छ, त्यो पनि देख्न सकियो।
हजुर हजुर,
अनि याक्थुङ एउटा सानो यो घर पनि बनाएको छ
घर पनि छ याकथुम्बाको यहाँ छ।
यस्तै यस्तै छन् अरू पनि
अनि डाइनोसर छ, यो टावर पनि हो नि, यो टावर हो।
छ टावर पनि हो।
अनि यी सबै कुराहरू छन् होइन, धेरै कुराहरू रहेको छ।
हजुर,
ए यहाँ चाहिँ आउँदाखेरि तपाईँहरूले अब यो गर्मीको चाहिँ बेलामा छ नि त यो होइन, अब यो अलिकति चिसै छ, यसको उचाइ थाहा छ तपाईँलाई कति छ भने? थाहा छैन होला, थाहा छैन होइन।
थाहा छैन।
यहाँको अब एउटा मात्रै कुरा भनिदिनुहोस् हजुरले, यहाँ अरू के के अहिले तुरुन्त बनाउने खालको के सोच्नु भएको छ समितिले? जग्गा
समितिले अब यो जस्तै अब अरू पनि थप्ने चाहिँ प्लान छ।
प्लान छ होइन त?
अहिले अलिकति आर्थिक मन्दीले गर्दा नै गाह्रो भएको बनाउनलाई। अब पालिकामा बजेट छैनन् भन्छन् होइन, त्यसले गर्दा पनि समस्या छ।
हो हो,
अब गर्न चाहिँ गर्ने नै हो, यसलाई व्यवस्थित पनि बनाउनु पर्छ।
गर्ने नै हो, गर्नै पर्यो। अझै व्यवस्थित गर्नु, कम्पाउन्ड चाहिँ अलिक कम हो, व्यवस्थित।
कम्पाउन्डमा चाहिँ अलिक कमजोर छ अहिले, जालीले मात्रै गरिएको छ होइन, त्यसलाई चाहिँ अलिक व्यवस्थित बनाउने खालको साथीहरूले पनि भनेका छन् भनौँ न, वडादेखि पालिकादेखि माग्ने कुरो पनि छ।
यहाँ कतिवटा दोकान छ, पसल छ यो
जम्मा अहिले भवन भएको भनेको कति, 1 2 3 4 5वटा छ, 5वटा ठिकै छ अहिलेसम्म।
अरू बेला देखिने? 5वटा छ, राम्रै चलिरहेछ। ल यो राम्रो गर्नुभएछ, तपाईँलाई धन्यवाद छ। ल हस्, नमस्ते। हजुर ल, हुन्छ है, हुन्छ हस्।
ल यो उल्टो घरमा उता नि उल्टो। ल ल सर पकाउनु त यहाँ उल्टोमा।
यहाँ ठिक छ है, यहाँ पकाउने हो कि यसरी यता ल ग्यास पनि यो ल अब भयो ल, धेरै गर्नु हुँदैन हौ।
फ्रिज उल्टो,
ल
धारा उल्टो, अब यो डाइनिङ टेबल उल्टो। जानु न,
टोइलेट चाहिँ कसरी बस्ने, बस्नै मिल्दैन टोइलेट अब
होइन यसो गर्दै आउनु न।
ल
ल बेड सर, अब ऊ त्यहाँ जानु न।
बेड उल्टो
अब भएन भएन, कार उल्टो। ल हेर, कार पनि उल्टो। यो चाहिँ के अरे मङ्गल ग्रहबाट त्यहाँ हेर्दा देखिन्छ।
हेर्नुभयो, देखिन्छ। ल र त्यस पछाडि सोसेक नेपालले जुन पहल गरेको छ उसले पनि यसको लागि समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई बधाई गर्छु, धन्यवाद। हस् ल, मेरो तपाईँको नम्बर पनि लिइराखौँ होइन, एउटा
ल सर
भयो।
बोलिदिनु न केही।
आज हामी मिक्लाजुङ वडा नम्बर 3 मा आएका छौँ र यहाँ चाहिँ विशेष गरेर सुर्खेतबाट चाहिँ नेपालको लोपोन्मुख जाति राउटे समुदायको 19 जना आउनुभएको रहेछ र हामीले उहाँहरूसँग भेट्यौँ र एकजना भाइसँग कुरा पनि गऱ्यौँ, भाइ बहिनीसँग फोटो पनि खिच्यौँ र यो सामान किनेपछि र पैसा दिएपछि उहाँहरूले गर्नुभयो। अहिले उहाँहरूलाई सचेतनाको शिक्षाको कुराहरू रहेको छ। उहाँहरूलाई प्राकृतिक रूपमै बस्न दिने कि अब हामी जस्तो कथित नै भन्नु पर्यो आधुनिक बनाउने, यो कुराको छलफल हुनु आवश्यक छ। उहाँलाई यस्तो भिडमा ल्याउनु राम्रो पनि छ। पूर्वको हामी मानिसहरूले उहाँहरूलाई सजिलो रूपमा सहज रूपमा देख्न पायौँ, तर यहाँ ल्याउँदा उहाँहरूको आफ्नो संस्कृति भाषा सबै कुरो बिग्रिने डर पनि छ। उहाँहरू आफ्नो चाहिँ परम्परा बिर्सेर अब जथाभावी बन्नु सक्ने अथवा हामी कुनै पनि समुदायको आफ्नो भाषा धर्म संस्कृति जसरी बिर्सिँदै गइरहेका छौँ कुनै पनि एउटा जातिले, त्यसरी नै राउटे जातिले पनि बिर्सिन सक्ने सम्भावना छ। यो भिडमा उहाँहरू अलिकति अनौठो मानेको, तर्सिरहेको, डराइरहेको जस्तो पनि देखेँ मैले भाइ बहिनीहरू। विशेष गरेर मैले हेर्दाखेरि चाहिँ 15-16 वर्षदेखि 22-25 वर्षसम्मको भाइ बहिनीहरू 14-15जना जति देखियो यहाँनिर। बहिनीहरू 6-7 जना, भाइहरू 8-9 जना जस्तो देखेको छु। र जे भए पनि दुरुपयोग नगर्ने शर्तमा राउटे प्रजाति जातिका भाइ बहिनीहरूलाई यो ठाउँमा ल्याउनु राम्रो कुरा हो। उहाँहरूलाई सकुशल, उहाँहरूलाई बाधा नपुग्ने गरी उहाँहरूसँग कुराकानी गर्ने, हेलमेल गरेर असल कुराहरू सिक्ने सिकाउने कुरामा लाग्नु राम्रो हुनेछ र यो आयोजकलाई धन्यवाद दिन्छु।
यो चाहिँ के काठको हेलो सर, के काठको रहेछ? टुनी हो, त्यही भएर हल्का न हल्का है।
कति पैसा
स्पेसल यिनीहरूले बनाउने भनेको यही मात्रै हो क्या हो? ए त्यो ठेकी सेकी चाहिँ नबनाउँदा चामल राखेको खाने
खाने?
खाने यो खाने। अब यो चाहिँ बटुकै भइगयो, अचार पिस्दा नि भयो, खाँदा नि भयो। यो चाहिँ
डाडु यहाँ लेखेको छैन कहाँ छ?
500, 500 यहाँ
500 यसको होइन? अहो राम्रो छ। 500, यसको पनि 500, यसको 800, यसको 800, यसको रहेछ 500।
त्यो 800। यो टुनीको है।
टुनी टुनी टुनी। यसको दाम, यसको चाहिँ लेखेको छैन। हजुर 500 नै हो। एउटा के हेर्ने मान्छेहरूले के गरौँ हजुरको यस्तो हुन्छ। यिनीहरूले कति पैसा भन्नु गाह्रो हुन्छ बोक्नु। यसो गर्दा हुन्छ। यता सुन, त्यो दुईजना भाइ बहिनीले के हुन्छ एउटा किन्नु पऱ्यो क्या, उनीहरूसँग फोटो खिच्नु के छ भन्नु त त्यहाँ। यतापट्टि उभिने क्या ल, एउटा किन्ने आउनुहुन्छ एउटा किन्ने कि, तर हामी दुईजनाले फोटो खिच्छौँ ल। ल एउटा किन्ने ल। ए भाइ र भाइ त्यो होइन, यो किन्ने एउटा किन्ने कि, तर दुईजनाले फोटो खिच्छौँ है आलो पालो। एउटा राम्रो चाहिँ निकाल्नु त, कुन चाहिँ राम्रो निकाल्नु त एउटा 500 वाला कि
ऊ त्यो खाने लानु, ऊ त्यो खाने
अलिक भित्र, हजुर अलिक गहिरो भएको हो, ठिक छ ल। यो पहिला पैसा दिन्छु। किरण कुमार राईले हिरण कुमार बेलबाती। ल यहाँ सुन्नु त, यहाँनिर उठ्छु नि म ल, यता आउनु बहिनीले दिनु त भाइ ल, यहाँ दिनु पैसा, ल यहाँनिर उठ्नु ल।
बेलबारी। ल एकछिन गफ गर्नु न, गफ गर्नु न।
ठिक छ। यहाँ पक्रिनु बाबु भाइ, यहाँ पक्रिनु त। हजुर त्यही चाँडो घुमाइदिनु।
ठिक छ, ठिक छ।
ल 10 मिनट जति बोल्नु है, अलिक नजिकबाट खिच्नु, हामी दुईजनाले बोल्छौँ। ल कृष्णजी,